आदरणीय दर्शकवृन्द, अंग्रेजी नयाँ वर्ष 2025 सुरु भइरहँदाखेरि नेपालमा पनि विभिन्न पर्यटकीय स्थलहरू काठमाडौँको ठमेल, बौद्ध, त्यस्तै पोखरा, त्यस्तै सौराहा लगायतका विभिन्न ठाउँमा विदेशी पर्यटकहरूसँगै नेपालीहरूले पनि निकै हर्षोल्लासका साथ मनाएका छन् भने पोखरामा पनि निकै झिलिमिली बत्तीका साथमा फेवातालको साथमा त्यहाँ आएका विभिन्न पर्यटकहरूले पनि नयाँ वर्ष इस्वी सम्वत 2025लाई त्यत्तिकै रमाइलो गरी स्वागत गरिरहेका छन्। खास गरेर पोखराको यतिखेर दृश्य कस्तो देखिरहेको छ, त्यहाँ नयाँ वर्षको चहलपहल कसरी मनाइँदैछ, विदेशी पर्यटकहरूको आगमन कस्तो रहेको छ, खास गरेर नेपालमा पछिल्लो समय केही आर्थिक जुन मन्दीका कारणले गर्दाखेरि केही प्रभाव परे पनि पर्यटकीय क्षेत्रहरूको अवस्था कस्तो रहेको छ, यस विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ एभी न्युज खबर प्रबन्धक प्रभा थापा। प्रभा, खास गरेर पर्यटकीय राजधानी भनेर पनि चिनिने पोखरामा यतिखेर इस्वी सम्वत 2025 लागिरहँदाखेरि त्यहाँ नयाँ वर्षको हर्षोल्लास कस्तो रहेको छ, विदेशी पाहुनाहरूको उपस्थिति कस्तो रहेको छ, कतिको हर्षोल्लासका साथ नयाँ वर्षलाई स्वागत गरिँदैछ, यसबाटै सुरु गरौँ न।
सुशील, अंग्रेजी वर्ष 2025 जनवरी 1 मा हामी आज रहेका छौँ र अहिले हामी पोखराको होटल पोखरा भिलेजको प्राङ्गणमा रहेका छौँ। हामीले हिजो न्यू इयर इभको दृश्य पनि यहाँहरूलाई सम्प्रेषण गरेका थियौँ। यहाँ उपस्थिति उल्लेख्य रूपमा रहेको थियो र अहिले जनवरी 1 2025 को आगमन सँगै हर्ष उल्लासले सजी सजावट गरिएको छ पोखरालाई र पर्यटकको संख्याको कुरा गर्ने हो भने उल्लेख्य रूपमा यहाँ नेपाली पर्यटक त्यसै गरी विदेशी पर्यटकको आगमन रहेको छ। यहाँका होटलहरू भरि भराउ भएका छन्। अहिले हामी होटल पोखरा भिलेजमा रहेका छौँ र भोलि हाम्रो एभिन्युज एजेन्डा राष्ट्रिय अर्थतन्त्र तीव्र दबाव र प्रभाव अब निकास के, यो एजेन्डा पनि यही होटलबाट हामीले गण्डकी प्रदेशको आर्थिक स्थितिका बारेमा चर्चा गर्नेछौँ भने यहाँले भने अनुसार जनवरी 1 लाई 2025 लाई स्वागत गर्न नेपाली पर्यटक लगायत अन्य विदेशी पर्यटकको पनि उल्लेख्य रूपमा सहभागिता रहेको थियो। न्यू इयर इभ मनाउन भनेर भारत लगायत अन्य देशका पर्यटकहरूको आगमन हामीले हिजो देखिसकेका छौँ। हर्ष उल्लासका साथ 26औं पोखरा स्ट्रिट फेस्टिभल मनाइराखिएको छ भने आज यसको समापन गरिन्छ र विभिन्न ठाउँमा कन्सर्टहरू भइराखेका छन्। यहाँका क्लबमा थुप्रै ठाउँमा लाइभ म्युजिकका कार्यक्रमहरू पनि गरिएको छ र यो दृश्य तपाईहरूलाई हामी देखाउन चाहन्छौँ। हुन त हिजोको तुलनामा आज अलिकति कम देखिएको छ, किनभने यहाँबाट जुन लेक साइडबाट केही समय लाग्छ एउटा ठाउँमा कुमा सागर एन्ड खोपा ब्यान्डको कन्सर्ट चलेका कारण भन्न सकिन्छ यहाँका पर्यटकहरू त्यता लाग्नु भएको हो कि, किनभने अहिले पछिल्लो समय कुमार सागर एन्ड खोपा ब्यान्डलाई दिएको माया भनौँ अझ बढी देखिन हामीले थालेका छौँ। त्यो कारणले पनि केही सङ्ख्यामा यहाँ पर्यटकहरू कम हुनुहुन्छ, तर पनि जुन उल्लेख्य मात्रामा आउनुभएका पर्यटकहरूको उत्साह जुन छ त्यो हामीले
पक्कै पनि प्रभा, र खास गरेर जसरी नयाँ वर्ष इस्वी सम्वत 2025लाई स्वागत गरिरहँदाखेरि पर्यटकीय राजधानी पोखरामा यतिखेर देशको अर्थतन्त्र केही शिथिल भएको हो कि भनिरहँदाखेरि यो नयाँ वर्ष भनौँ अथवा यो पर्यटक जुन इस्वी सम्वत 2025 आइरहँदाखेरि पोखरामा विभिन्न फेस्टिभलहरू आयोजना भइरहेका छन्, विभिन्न महोत्सवहरू पनि आयोजना भइरहेका छन्। यसले गर्दाखेरि गण्डकी प्रदेशको अर्थतन्त्रलाई सहयोग पुर्याउनका लागि अथवा चलायमान गराउनका लागि के कस्तो भूमिका खेलेको देख्न सकिन्छ?
सुशील, अवश्य पनि यहाँले भने जस्तै हुन त पछिल्लो समय राष्ट्रिय अर्थतन्त्रमा परेको तीव्र दबाव र प्रभावका विषयमा पनि हामीले विभिन्न प्रदेशमा यो कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ। तर हिजोको दृश्य हेर्दाखेरि लाग्छ कि अब केही सहजता हुन्छ राष्ट्रिय अर्थतन्त्रमा। यहाँलाई हामीले अहिले दृश्य देखाइरहेका छौँ, यो लेक साइडको हो र यो पोखरा लेक साइडको दृश्य निकै नै रमाइलो छ। यहाँ गाडी चार पाङ्ग्रे सवारी साधनको प्रवेशमा रोक लगाइएको छ र सबैजना पर्यटकहरू यहाँ रमाउँदै झुम्दै हिँडिराख्नु भएको दृश्य पनि देख्न सक्छौँ। र अर्को कुरा, तपाईँले राष्ट्रिय अर्थतन्त्रमा परेको तीव्र दबाव र प्रभावको विषयमा पनि कुरा गर्नुभयो। हिजोको दृश्यले अघि मैले भने पक्कै पनि सहजता ल्याउनेछ, तर कहीँ कतै यहाँका जो व्यवसायी हुनुहुन्छ, मान्छेहरू हुनुहुन्छ, पर्यटकहरू हुनुहुन्छ, तर व्यवसायमा भने खासै त्यति धेरै उस्केको वा उकास्न सकिएको भन्ने कुरा चाहिँ आउन सकिएको छैन। तर माहौल चाहिँ एकदमै रमाइलो छ। अहिले चाहिँ अर्को ठाउँमा कन्सर्ट चलिरहेका कारणले यहाँका पर्यटकहरू उतातिर लाग्नु भएको हामीले पक्कै पनि भन्न सक्छौँ। तर अहिले अब केही समय पश्चात, किनभने जति रात ढल्दै जान्छ, मध्यरात हुन थाल्छ, त्यसपछि यहाँका पर्यटकहरू वा चाहिँ अन्य ठाउँमा गएका पर्यटकहरू यहाँ आउन थाल्नुहुन्छ। त्यो कारणले गर्दाखेरि होटल व्यवसायीहरू निकै उत्साहित हुनुहुन्छ र हिजोको सन्दर्भमा त होटल पाउनका लागि पनि थुप्रै कष्ट गर्नु परेको भनेर विभिन्न ठाउँबाट आउनुभएका पर्यटकहरूले भन्दै हुनुहुन्थ्यो। र पसलहरू खुलेका छन्, तपाईँले दृश्यमा पनि देख्न सक्नुहुन्छ। यहाँ उपस्थित पर्यटकहरू आफ्नो
प्रभा, तपाईँले त्यहाँ बसेर कुरा गरिरहँदाखेरि जुन जनवरी 1 लाई भव्यताका साथ मनाइरहँदाखेरि आन्तरिक तथा बाहिर पर्यटकहरूले जुन किसिमको मनोरञ्जन रमाइलो गरिरहँदाखेरि विगतका केही वर्षमा कोभिडको प्रभाव रहेको थियो, त्यस पछाडिका केही वर्ष अलि सुध्रिँदै आएको अवस्थामा यो वर्ष जुन किसिमका विभिन्न जुन महोत्सवहरू भइरहेका छन्, जुन विभिन्न साङ्गीतिक कार्यक्रमहरू भइरहेका छन्, यसले गर्दाखेरि अबको पाटो, अबको बाटो कस्तो देख्न सकिन्छ, के आङ्कलन गर्न सकिन्छ? तपाईँले त्यहाँ बसेर कुरा गरिरहँदाखेरि के पाउनुभयो?
सुशील, आजको माहौललाई र हिजोको माहौललाई तुलना गर्ने हो भने हामीले पक्कै पनि भन्न सक्छौँ अब पोखराको अर्थतन्त्रमा क्रमशः सुधार आउनेछ, किनभने देशको आन्तरिक पर्यटक मात्रै नभएर भारत लगायत अन्य पर्यटकहरू पनि यहाँ उल्लेख्य मात्रामा उपस्थित रहेको थियो। होटल व्यवसायीहरू उत्साहित हुनुहुन्थ्यो र पहिलेको वर्षको तुलनामा यस वर्ष अलिक कम भएको हो कि, हुन त कोभिडको समयमा जुन कम थियो पर्यटकको सङ्ख्या, त्योको आकलन वा चाहिँ त्यो सङ्ख्यालाई हेर्ने हो भने चाहिँ हिजो धेरै हुनुहुन्थ्यो। तर जो ट्याक्सी व्यवसायीहरू हुनुहुन्छ, ट्याक्सीमा पर्यटकहरू ओहोरदोहोर गराउनुहुन्छ, उहाँहरूले चाहिँ पहिलेको तुलनामा यो वर्ष अझ कम हो भनेर पनि हामीलाई बताइराख्नु भएको थियो। र अहिले यहाँको माहौल निकै छ, रमाइलो छ। स्ट्रिटमा फेस्टिभल चलेको कारणले पनि हामीले देख्न सक्छौँ यहाँ खानाका स्टलहरू छन्, चस्माका स्टलहरू छन्, कपडाका स्टलहरू राखिएको छ। केही स्टलहरूमा सेलको पनि व्यवस्था गरिएको छ, हामीले देख्न सक्छौँ। नेपाली पस्मिनाका पसलहरू छन्, त्यस पसलहरूप्रति पनि आकर्षक देख्न सक्छौँ पर्यटकहरूको। र विभिन्न ठाउँमा राखिएका स्टलहरूमा नेपाली पर्यटकहरू खाजा खाएर रमाइराख्नु भएको छ। र ट्राफिक व्यवस्थापनको कुरा गर्ने हो भने ट्राफिक व्यवस्थापनको कुरा गर्ने हो भने अघि मैले भने चार पाङ्ग्रे सवारी साधनलाई आवागमनमा निषेध लगाइएको छ। यद्यपि केही आवश्यक सवारी साधनहरू आउन आवत जावतमा खुला गरिएको छ र दुई पाङ्ग्रे सवारी साधनलाई अगाडि बढ्न दिइएको छ। र हामीले अहिले अघि भने जस्तै खानाका स्टलहरू राखिएका छन् विभिन्न ठाउँमा।
खास गरेर प्रभा, हामीले दृश्यमा पनि देखिरहेका छौँ विभिन्न खानाका स्टलहरू रहेका छन्। पर्यटकहरूलाई आकर्षण गर्नका लागि खास गरेर त्यहाँ रहेका जुन खालका खानाहरू रहेका छन्, कस्ता कस्ता खानाहरू त्यहाँ राखिएको छ र पर्यटकलाई आकर्षित गर्नका लागि अरू के के राखिएको छ, यो विषयमा पनि एकपटक चर्चा गरौँ न।
सुशील, म यहाँ एकजना व्यवसायी हुनुहुन्छ स्टलमा देखिरहेको छु र ह्याप्पी न्यु इयर 2025 भन्दै यहाँ लिक्विड सपको अगाडि म रहेको छु। म एकचोटि उहाँहरूसँग पनि कुरा गर्न चाहन्छु। यहाँलाई एभिन्युज खबरमा स्वागत छ
Thank you, thank you.
र ह्याप्पी न्यु इयर पनि।
Happy new year, happy new year.
हजुरहरूको स्टल यहाँ राखिएको छ र हामी अहिले एभिन्युज खबरमा प्रत्यक्ष प्रसारणमा छौँ। हिजोको तुलनामा आज मान्छे कम हुनुहुन्छ होइन, तर पनि पहिलेको वर्षहरूमा भन्दा यो वर्ष अलिकति धेरै भन्ने हुनु सङ्ख्या पनि रहेछ र ट्याक्सीहरूमा चढ्दा चाहिँ अलिक कम हो, किनभने ट्राफिकको चाहिँ लाइन अलिक परसम्म हुन्थ्यो भन्ने पनि भन्नुभएको छ क्या।
हजुर
त्यो कारणले चाहिँ तपाईँहरूले कस्तो पाउनुभयो, कस्ता पर्यटकहरू आउनुहुन्छ, यो बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, जस ठिकै छ, रमाइलो भइरहेछ होइन। अब मान्छेहरू पनि आउनु जाने भइरहेछ। आज अलिक स्लो छ आज चाहिँ।
आज चाहिँ अर्को ठाउँमा चाहिँ कुमार सागर एन्ड खोपा ब्यान्ड भन्नेको चाहिँ कन्सर्ट पनि लागिरहेको रहेछ, त्यो कारणले पनि हो कि भन्ने हाम्रो आकलन छ।
डेफिनेटली त्यही होला सायद।
तपाईँको यसमा चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ? हिजो त एकदमै धेरै भिड थियो होइन, रातिसम्म पनि, लगभग बिहानैसम्म पनि।
हजुर,
त्यसमा चाहिँ कतिको सङ्ख्यामा आउनुभयो, कस्तो पर्यटकहरू आउनुभयो?
मोस्टली धेरै जस्तो अब यहाँको लोकलहरू भयो, अनि त्यसपछि अब बाहिर आएको होइन, आउट अफ भ्याली बाहिरबाट पनि।
यहाँको चाहिँ स्टल यो अगाडिको राख्नुभएको हो कि के छ?
हजुर, यो चाहिँ हाम्रो माथिको लाइक यो चाहिँ 360 स्काई लन्च बार माथिको हाम्रो स्टल हो। यो चाहिँ हाम्रो चाहिँ माथि स्काई लन्च बारको स्टल हो यो चाहिँ।
र अर्को कुरा चाहिँ म सोध्न चाहेँ, जो यहाँ राखिएका स्टलहरूमा राखिएको सामानहरूमा चाहिँ अफर पनि लागेको छ कि त्यस्तो के छ?
हजुर, अफरहरू पनि छ कुनै कुनैमा।
अनि रेट चाहिँ अलिकति धेरै भयो भन्ने कुराहरू पनि चलिरहेको थियो हिजो होइन, त्यसमा चाहिँ तपाईँहरूको चाहिँ के थियो? स्काई लाउन्जले चाहिँ के गर्यो?
हाम्रो चाहिँ अब हामीले चाहिँ लाइक अब एकदम एफोर्डेबल रेटमा पनि हजुरको लाइक अब 200 फर सर्ट होइन, फर वान सर्ट होइन, 200 200मा। यस,
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
thank you, happy new year तपाईँलाई।
Thank you very much. Sushil, पक्कै पनि सुन्नुभयो, स्काई लाउन्ज जुन यहीँ नजिकै बिल्डिङमा रहेको छ र उहाँहरूले स्टलका रूपमा यहाँ राख्नु भएको छ र स्टलमा चाहिँ हिजोको तुलनामा आज कम पर्यटकहरू हुनुहुन्छ, तर पनि एकदमै रमाउनु हुँदै थियो। सेल पनि सेल नभनौँ किनभने लिक्विडको स्टल थियो, त्यसमा चाहिँ सर्टको हिसाबमा पनि उहाँहरूले चाहिँ गर्नुभयो भनेर पनि भन्नुभयो त्यहाँ बस्नुभएकोले। तपाईँले दृश्यमा पनि देख्न सक्नुहुन्छ, राम्रा राम्रा आर्ट गरिएका छन्। ह्याप्पी न्यु इयर 2025 भनिएको छ खरबुजामा, त्यसपछि कसले आर्ट गरेको त्यो कुरा पनि लेखिएको छ, आर्ट बाई सेफ जितु भनेर लेखिएको छ भने फ्लावर्सको आकार, त्यसपछि पम्किनमा पनि फ्लावर्सहरू बनाइएको छ। एकदमै अट्र्याक्टिभ रूपमा यस पोखरालाई सजाइएको छ र स्ट्रिटको फेस्टिभल हिजो सुरु भएर आज सम्पन्न हुन्छ र यो लगभग अलि बेलुकासम्म वा चाहिँ मध्यरातसम्म जाने भएकाले पनि अहिलेको माहौल अलि शान्त छ, तर केही समय पछाडि तातिन्छ। हामी तपाईँलाई यो लेक साइडको दृश्य देखाउँछौँ
प्रभा, हामीले दृश्यमा पनि देखिरहेका छौँ, साँझको समय रहेको छ र छेउमै फेवातालसँगै रमाइरहेका हिमालहरूको काखमा रहेको पोखरामा यतिखेर चिसो मौसम पनि त्यत्तिकै बढिरहेको हुँदाखेरि त्यहाँ आउने पर्यटकहरूको उपस्थिति के कस्तो रहेको छ र जुन किसिमको पर्यटकलाई लोभ्याउनका लागि अथवा भनौँ पर्यटकलाई आकर्षण गराउनका लागि विभिन्न मेलाहरू आयोजना गरिएको छ, त्यसको अवस्था के रहेको छ, यो विषयमा पनि कुराकानी गरौँ न।
पनि। यहाँ सुशील, पर्यटकसँग पनि यहाँको प्रतिक्रिया लिने प्रयास गर्छु। हुन त धेरै पर्यटकहरू हुनुहुन्न र कोही पर्यटक यहाँ क्यामेरामा बोल्न चाहिराख्नु भएको छैन, त्यो कारणले पनि म एकचोटि ट्राई गर्छु। हामी एभिन्युज टेलिभिजनबाट, तपाईँहरू पर्यटक हो आमा?
हजुर,
पर्यटक घुम्न आउनुभएको हो? हामी एभिन्युज टेलिभिजनबाट बोल्दैछौँ। तपाईँ कहाँबाट घुम्न आउनुभएको?
म त यहीँ बुलौदी हो।
ए, पोखराकै बासिन्दा हो हजुर? तपाईँलाई नयाँ वर्षको शुभकामना। पहिलाको वर्षभन्दा यहाँ धेरै पर्यटक आउनुभएको कि पहिलाको वर्षभन्दा थोरै पर्यटक आउनु भएको केही याद छ? पहिलाको वर्ष कस्तो थियो, अहिलेको माहौल कस्तो छ?
यहाँ थियो, अहिले त बेलुनले सबै उता लगिदियो कि, त्यही हो।
बेलुन फेस्टिभल चलिरहेछ त्यो भएर। अनि त्यस पछाडि योभन्दा अगाडि वर्षहरूमा चाहिँ कति आउनुहुन्थ्यो यहाँ नेपाली पर्यटक, त्यसै गरी भारतीय पर्यटकको पनि उपस्थिति हुन्थ्यो होला। तपाईँहरूको कस्तो छ यहाँको अब माहौल चाहिँ?
माहौल त अब त्यतिमा खास त्यति होइन, थाहा छैन।
तपाईँ आगो तापिराख्नु भएको छ, चिसो बढिरहेछ, तर पनि यहाँको बासिन्दा भएको कारणले अलिक थाहा हुन्छ भन्ने पनि हो।
नेपाली पनि धेरै छन्, अहिले त इन्डियनहरू धेरै आएछन्, पिछलो सालभन्दा अहिले इन्डियनहरू धेरै छन्।
हस् आमा, धन्यवाद। सुशील, पर्यटकको सङ्ख्या तुलनात्मक रूपमा हिजोको भन्दा कम हो, किनभने यहाँको स्थानीय बासिन्दाले पनि भन्नुभयो बेलुन फेस्टिभल पनि चल्दैछ। बेलुन फेस्टिभल चलेका कारणले पनि यहाँका पर्यटकहरू अहिले अन्य स्थानमा जानुभएको छ र भिड बढ्दैछ। अघि हामी होटेलबाट यो लेक साइडको बाटो आउँदै गर्दाखेरि जति माथि माथि पुग्यो त्यतिको सङ्ख्यामा चाहिँ पर्यटकहरू हामी देख्न सक्छौँ। स्ट्रिटमा यहाँ पर्यटकहरू घुम्दै हुनुहुन्छ। त्यसै गरी सुरक्षाकर्मीले पनि सुरक्षा दिनका लागि उहाँहरूको उपस्थिति पनि बाक्लो रहेको छ र स्टलमा पनि भिड लागेको छ। सेल सेल भन्दै हुनुहुन्छ होइन, कपडाको पसलहरूमा सेल लागिराखेको पनि हामीले दृश्य देख्न सक्छौँ। त्यसै गरी यहाँको माहौल निकै रमाइलो छ। इस्वी सम्मत नेपाली
इस्वी सम्वत 2025 को स्वागत गरिएको छ भव्य रूपमा र प्रभा, हामीले दृश्यमा देखिरहँदाखेरि जसरी बेलुन फेस्टिभल पोखरामा चलिरहेको छ भनिएको छ, यो बेलुन फेस्टिभल चाहिँ के कस्तो रहेको छ? यसले एउटा नयाँ प्रकारको फेस्टिभल पनि भनिएको छ, पर्यटक आकर्षणका लागि कतिको प्रभाव पारेको देख्न सकिन्छ यसबाट?
सुशील, हुन त पोखरा पर्यटकीय सहर भएका कारण अन्य दिनहरूमा पनि पर्यटकको सङ्ख्या राम्रै रहन्छ, तर अङ्ग्रेजी वर्ष 2025लाई स्वागत गर्नका लागि हिजो 31 डिसेम्बर 2024मा यहाँ उपस्थित पर्यटकहरूले राम्रोसँग स्वागत गर्नुभएको हामीले पाएका थियौँ र अहिले पनि स्ट्रिट फेस्टिभल 26औं पोखरा स्ट्रिट फेस्टिभल चलिरहेको छ। यसको सम्पन्नता आज गरिन्छ। यद्यपि बेलुन फेस्टिभल त्यसै गरी the Kumar Sagar and the Khopa ब्यान्डको कन्सर्ट भएका कारण पर्यटकको सङ्ख्या अलिक कम छ, तर पर्यटकको सङ्ख्या कम छ भन्दै गर्दाखेरि नि अब जति रात ढल्कँदै जान्छ त्यति नै पर्यटकको सङ्ख्या बढ्दै जान्छ, स्ट्रिटमा भिड बढ्दै जान्छ, यहाँको माहौल अझ रमाइलो हुँदै जान्छ र भव्यताका साथ 2025लाई यहाँका पर्यटकहरूले स्वागत गरिराख्नु भएको छ। होटल व्यवसायीहरू उत्साहित हुनुहुन्छ। राष्ट्रिय अर्थतन्त्रमा परेको तीव्र दबाव र प्रभावका बारेमा पनि एभिन्युज एजेन्डा मार्फत सातवटै प्रदेशमा हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। तर यो दृश्यले लाग्दछ कि अब पक्कै पनि देशको राष्ट्रको अर्थतन्त्रमा सुधार आउनेछ र यहाँका पर्यटकहरूले जुन 2025लाई स्वागत गरिराख्नु भएको छ त्यसै गरी अन्य दिनहरूमा पनि पोखरालाई माया गर्नुहुनेछ। र फेरि पनि हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ, केही समय पश्चात पर्यटकको आगमन बढिसकेपछि र यहाँ विभिन्न कार्यक्रमको आयोजना गरिसकेपछि यहाँहरूसँग हामी फेरि पनि जोडिनेछौँ।